श्री कोमल बहादुर पाण्डे विक्रम सम्वत 1998 सालमा डिल्ली बजारमा जन्मिनु भएको थियो। उहाँले पद्मोदय हाई स्कुलबाट आफ्नो शिक्षा सुरु गर्नुभयो। तत्पश्चात विजय मेमोरियल स्कुलबाट एसएलसी 2016 सालमा पास गर्नुभयो। त्यस्ताका सानो गौचरण, सिंहदरबारको खेल मैदान लगायतका स्थानहरू क्रिकेटमय रहेका थिए।
दिल्ली बजारको एउटा चाहिँ के छ भने माहौलै खेलकुदको वातावरण थियो है। अनि मैले क्रिकेट सबभन्दा पहिले खेलेको देखेको भने सानो गौचरणमा हो। यो मेरो विचारमा 12-13 सालको कुरा हो।
त्यस समयमा कनकमणि, कुमारमणि लगायतका साथीहरूसँग मिली उहाँ क्रिकेटको प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यसपछि त्रिचन्द्र कलेजमा आइए अध्ययन गर्दा गर्दै उहाँले क्रिकेटको विषयमा धेरै ज्ञान प्राप्त गर्नुभयो र आइए पास गरिसकेपछि उहाँ इजरायलमा फिजिकल एजुकेसनको ट्रेनिङका लागि जानुभयो। ट्रेनिङ सम्पन्न गरेर आइसकेपछि पुनः त्रिचन्द्र क्याम्पसमा ब्याचलर अध्ययन सुरु गर्नुभयो। ब्याचलर अध्ययन सुरु गर्ने नै क्रममा नेपाल क्रिकेट सङ्घ क्यानका विनयराज पाण्डे, त्यसै गरी रविन्द्रराज पाण्डे जस्ता खेलाडीहरूसँग मिलेर त्रिचन्द्र क्याम्पसमा पुनः क्रिकेटको माहौललाई तताउने काम गर्नुभयो। क्रिकेट र फुटबल दुवैमा उत्तिकै दक्षता देखाउनुहुने पाण्डे थाइल्यान्डको रोयल ब्याङ्कक स्पोर्ट्स क्लबले आयोजना गरिएको क्रिकेट प्रतियोगितामा भाइस क्याप्टेनको रूपमा जानुभएको थियो। त्यहाँ पनि सफलतापूर्वक विजयी भई फर्किनु भएको थियो। एमेच्योर्स क्रिकेट क्लबका अध्यक्ष समेत रहनुभएका पाण्डेले Madan Memorial Shield, First National Game लगायतका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्टता हासिल गर्नुभएको छ। स्किल्स अफ एजुकेसनमा जागिरे जीवन व्यतीत गर्दा गर्दै उहाँले युएसए गई एमएस अध्ययन गर्न पाउनु भएको थियो। त्यसै गरी वेस्ट इन्डिजका विद्यार्थीहरूसँग क्रिकेट खेल्दा उहाँले क्रिकेटको विषयमा अझ फराकिलो ज्ञान प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। युएसए, अस्ट्रेलिया लगायतका विभिन्न मुलुकहरूमा गई क्रिकेटका विषयमा जान्न पाउँदा उहाँ आफूलाई गौरवान्वित महसुस गर्नुहुन्छ। क्रिकेटको विकास अत्यधिक भइरहँदा र उहाँको आगामी पलहरू यसको विकासमा लागिरहन्, यही छ शुभकामना।